दर्शकबिन नमस्कार। कार्यक्रम निर्वाचन संवादमा स्वागत छ। म दीपिका पौडेल। कार्यक्रम निर्वाचन संवाद विश्वखोज अनलाइनबाट यही फागुन 21 गते हुन गइरहेको निर्वाचनलाई विशेष इङ्गित गर्दै तयार पारिएको कार्यक्रम हो। यो कार्यक्रम तपाईँले Bishwakhoj online YouTube channel, Facebook page, TikTok लगायतका सामाजिक सञ्जालबाट हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामीले कञ्चनपुर क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभाका प्रत्यक्षतर्फका उम्मेद्वारसँग कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेकपा एमालेका उम्मेद्वार तारा लामा तामाङ। आउनुहोस्, कार्यक्रममा ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
कस्तो चलिरहेछ चुनावी प्रचार प्रसार?
अलि चुनाव प्रचार उठिरहेछ। पहिला अलिकति हाम्रो पार्टीको गतिविधि, पार्टीको आन्तरिक कार्यमा जस्तो महाधिवेशन लगायत विभिन्न एक्टिभिटीमा संलग्न भएको हुनाले हाम्रो पार्टी जनताको माझमा गइराखेको पार्टी केही समय जनताको माझमा गएको थिएन। त्यसकारणले 81 चुनावमा होमिँदा पार्टीका कार्यकर्ताहरू अलि फिल्ड खाली छोडे जस्तो हाम्रो आन्तरिक पार्टीकै आन्तरिक गतिविधिमा थियो। तपाईँलाई थाहा छ, योभन्दा अगाडि केही समय अगाडि हाम्रो महाधिवेशन भयो। त्यही महाधिवेशनभन्दा अगाडि विधान महाधिवेशन भयो। त्यही विधान महाधिवेशन पश्चात भोलिपल्टै त्यो जेनजीको यो आन्दोलन भएपछि त्यति पार्टीको आन्तरिक कार्यक्रममा मात्रै व्यस्त भएको पार्टी पछि जनताको माझमा जान सकेका थिएन, भन्न गएको थिएन। पछि पार्टीको अहिले पार्टीको हाम्रो पार्टीको आन्तरिकलाई पनि पार्टीको सङ्गठनलाई पनि व्यवस्थित गर्दै जनताको माझमा अब हामी गइरहेछौँ र त्यस कारणले अहिले पहिलेभन्दा अलि चुनावको प्रचार प्रसार अलि बढिरहेछ।
फरक। हजुर, कस्तो प्रतिक्रिया दिइरहनु भएको छ जनताहरूले?
एउटा त जनता साँच्चै भन्नुपर्दा 84मा हुनुपर्ने निर्वाचन 82मा भएको हुनाले जनताको आङमा चुनाव नै, किनभने 5-5 वर्षमा हुने भएको हुनाले त्यो चुनाव नै जस्तो भएको छैन। अर्को हाम्रो यो क्षेत्रमा चाहिँ अन्तको म भन्न सक्दैन, यो क्षेत्रमा चाहिँ बढी किसानहरू भएकोले कृषिसँग सम्बन्धित भएको हुनाले अहिले मान्छे कृषि पेसामा नै बढी ध्यान दिइराख्नुपर्ने ठ्याक्क यो सिजन भएको हुनाले त्यति उत्सुकताका साथ जनता देखिँदैनन्। तर हामी जाँदा जनता चाहिँ अब किन यस्तो भयो, यो भयो भन्ने केही कुरा सोध्छन् र अब देश चुनावमा होमिएको हुनाले अब जनता पनि बिस्तारै चुनावमा ध्यानतिर अलिकति ध्यान डाइभर्ट भएको देखिन्छ र खास गरी जनताले चाहिँ अलिकति किन यस्तो गर्यो, किन यस्तो भयो भनेर बुझ्न खोजिरहेछन्। योभन्दा अगाडि अलि हवादारी कुराहरूले पनि जनताले अलिअलि असर पारेको जस्तो थियो। अब त्यो बिस्तारै भ्रम पनि हट्दैछन्।
तपाईँले त प्रतिनिधि सभाबाट दोस्रो पटक उम्मेदवारी दिनुभएको छ। पहिलो पटकमा तपाईँले के के गर्नुभयो, अब यहाँको जनताहरूले के के आशावादी हुनुहुन्थ्यो, के के पुरा भयो र के के अधुरा रहे, यो कुरालाई प्रश्न पारिदिनुहोस् न।
होइन, पहिलो 79को निर्वाचन भन्दा पनि म योभन्दा अगाडि प्रदेशको सांसद भएको हुनाले मैले यो दुइटै कार्यकाललाई हेर्छु र म सांसद भएपछि मेरो क्षेत्रको बारेमा मैले प्रदेशमा हुँदा होस् या केन्द्रमा हुँदा मेरो प्रदेशको क्षेत्रको बारेमा धेरै कुराहरू उठाएको कुरा जनताले नै भन्ने गर्छन्। मैले यस्तो राम्रो प्रतिक्रिया आउँछ होला भन्ने पनि लागेको थिएन, किनभने मैले यो क्षेत्रको बारेमा सकेसम्म संसदमा टाइम पाएसम्म उठाउने गरेको छु र कहिलेकाहीँ संसद अवरुद्ध हुँदा राम्रो राम्रो उठाउनै पर्ने विषय पनि हामीले उठाउन पाएका हुँदैन सांसदहरूले। म पनि त्यही भित्र परेको थियो र म सांसद 79मा जनताले मलाई विजय गराएपछि यहाँको जनताले मलाई आफ्नो हामी सबैको एउटा प्रतिनिधिको रूपमा म संसदमा गएपछि यो क्षेत्रको खास गरी संसदले गर्ने भनेको नीति निर्माण हो र सरकार बनाउने काम हो। ठ्याक्कै भन्नुपर्दा विकासको काम सरकारले गर्ने हो, तर यसको मतलब संसदले फेरि विकासको बारेमा बोल्दै नबोल्ने भन्ने पनि होइन, किनभने म सहित यो क्षेत्रको जनताको लागि पनि त विकास चाहिएको छ। त्यो विकासको लागि हामी सरकारमा प्रेसर गर्ने, बजेट बनाउने बेलामा अधिकतम बजेट हाम्रो क्षेत्रमा पार्नलाई प्रयास गर्ने, त्यो काम हामी गर्छौँ र गरेका पनि छौँ। र मैले सदनमा दुई तीन तरिकाले भाग लिएको छु। एउटा एउटा चाहिँ सार्वजनिक लेखा समितिको सदस्यको हैसियतले सकेसम्म सुशासन कायम गर्नमा सार्वजनिक लेखाको समितिको जे भूमिका हुन्छ त्यसमा मैले आफूले सकेसम्म महत्त्वपूर्ण रोल खेलेको छु। यो यसलाई मिनी सांसद पनि भन्छन् अथवा त्यो सार्वजनिक लेखा समितिमा। अर्को चाहिँ सांसदको भूमिकाको रूपमा मैले जनताको भूमिकाको बारेमा, जनताको समसामयिक विषयहरू, विभिन्न पर्यायको समस्याहरूको बारेमा कुरा उठाएको छु भने अर्को चाहिँ तपाईँले विकासको सन्दर्भमा कुरा गर्नुभएको हो भने कञ्चनपुरमा खास गरी मेरो निर्वाचन क्षेत्रमा मैले धेरै योजनाहरू सरकारमा पेश गरे हो र केही योजनाहरू सुरुवात पनि भएको छ, केही योजनाहरू सरकारले जानी जानी रोकाएको भने जस्तो बोर्डर करिडोर तपाईँको 68 करोड 2 लाख रुपियाँमा ठेक्का भएको रकम प्रदेश सरकारले केही अकर्मण्यताको कारणले 3 वर्षसम्म केन्द्र सरकारले 27 करोड बजेट विनियोजित भयो, एकपटक 9 करोड, एकपटक 8 करोड, एकपटक 10 करोड त्यस्तो विनियोजित गरेको रोड, जुन रोड पुनर्वासको बिच फाटाको 0 पोइन्ट मोतिया फाटा हुँदै यो हाम्रो गोविन्द गौतमको पार्क हुँदै फटिया हुँदै धान के अरे हाम्रो बेलौरी छोटी भन्सारसम्म निस्किने एउटा त्यो प्याकेज थियो। त्यसपछि छोटी भन्सारबाट बेलनाडीको झिलमिलासम्म त्यो चाहिँ के अरे सर्वेको स्टेजमा थियो। यो चाहिँ ठेक्का भएर त्यो गरेको 3 वर्ष बजेट आउँदा पनि 5 करोडको योजना चाहिँ हाम्रो पूर्वाधार महेन्द्रनगरले स्वीकृत गर्नुपर्ने, त्योभन्दा माथिको चाहिँ प्रदेश के मन्त्रालयले गर्नुपर्ने, तर मन्त्रालयले स्वीकृत नगरिदिँदाखेरि त्यो बजेट त्यत्तिकै ल्याप्स भएको। त्यसको फल अहिले मलाई जनताहरूले खोइ त बोर्डर करिडोर भनेर कराइराख्नु भएको छ। तर बुझ्ने जनताले चाहिँ तपाईँले गर्न खोजेकै हो, सरकारमै बस्ने मन्त्रीहरूले पूर्वाग्रह राखेर, अब त्यो बेलाको मन्त्रीहरू को को थियो तपाईँलाई थाहा छँदैछ, पूर्वाग्रही भएर नदिएको भन्ने छ भने त्यसै गरी हाम्रो यो कम्पनी डाँडादेखि दोदा पुलसम्मको बाटो त्यस्तै गरी उनीहरूले ब्लक गरे 16 करोडको बजेट हुँदाहुँदै, तर पनि त्यसमा यो पालि मैले बजेट माग्दा केन्द्र सरकारले 3 करोड विनियोजित गरेको छ र प्रदेश सरकार र पालिकाले मिलेर 4 करोडको ठेक्का भएको छ। 2-3 वर्षमा कम्प्लिटली त्यो योजना क्लियर हुन्छ भन्नेमा मलाई विश्वास छ। तर यो बिचमा बाढी नआएको कारणले मान्छेले अझै त्यसको सर्वे राम्रोसँग गरे जस्तो लाग्दैन मलाई चाहिँ। र अर्को चाहिँ तपाईँ धेरै योजनाहरू जस्तो के अरे बेलडाँडीको मबाट पनि बोर्डर करिडोर भनेर यो पालि 6 करोड रुपियाँ 3-3 करोडको दुईवटा प्याकेज हामीले गरेका छौँ। तर यो सरकारले, अहिलेको यो सरकारले धन्नै धन्नै 27 करोड रुपियाँ यो कुलमान घिसिङ मन्त्री हुँदा त्यो मन्त्रालय, उहाँको मन्त्रालयले सबै काम रोकाएको छ, ठेक्का भएको केही योजना बाहेक। जस्तो अहिले भकुण्डमा काम हुँदैछ, त्यसै गरी के अरे कालागौडीको सेक्टरमा काम भइराखेको छ त्यहाँ, अनि त्यसै गरी चान्देउदेखि अन्डया हुँदै रतनपुर हुँदै बेलडाँडीसम्मको बाटोको लागि हामीले बजेट धेरै मागेका थियौँ। सरकारमा भएको भए हामी त्यसलाई बहुवर्षीय गरेर सम्पन्न गर्ने योजना थियौँ, त्यो सम्पन्न भएको छैन। त्यसै गरी तपाईँ पहुँच मार्ग भनेर हामीले माग गरेका थियौँ। त्यसै गरी बेलडाँडीमा यो पालि चाहिँ अलि तुलनात्मक रूपमा सन्तोषजनक चाहिँ होइन, तर तुलनात्मक रूपमा अरूभन्दा बेलडाँडी क्षेत्रलाई अलि बजेट परेको थियो। त्यहाँको सिमसारलाई अलिकति व्यवस्थापन गर्न भनेर केही बजेट त्यहाँको समिति मार्फत परेको छ। त्यसै गरी मैले चाहिँ मेरो पहिलेदेखिकै एजेन्डा हो, अहिले केही राजनीतिक दलले त्यसलाई एजेन्डा पनि बनाएर रहेछ, खुसी लाग्यो। जस्तो दोदा नदी लमसम 43 किलोमिटर छ चुरेदेखि इन्डियाको बोर्डरसम्म, त्यो 43 किलोमिटर क्षेत्र नम्बर 2 मा पनि पर्छ, म्याक्सिमम हाम्रो 1 नम्बरमा छ। धन्न धन्नै 80%, 75%, 80%को हाराहारी हाम्रो क्षेत्रमा पर्छ। र त्यो क्षेत्रमा हामीले एउटा गुरु योजना बनाएर यसमा बहुआयामिक खालि बाँध मात्र बाँध्ने होइन कि यसले आर्थिक उपजसँग पनि जोड्ने गरी र पर्यटकीय हिसाबले पनि हुने गरी एउटा ठुलो मेगा प्रोजेक्ट रूपमा सञ्चालन गर्नुपर्छ। त्यो अब डिपिआर गर्दा भयो, त्यो गर्दा त्यो के हुन्छ थाहा छैन, तर मैले देख्दाखेरि चाहिँ त्यो गर्नुपर्छ भनेर लागिरहेको थियो। सरकारले योपालि त्यो डिपिआर गर्ने भनेको थियो, तर संजोगले ठ्याक्कै सरकारले बजेट ल्याएर भदौमा नै सरकार डिजल्भ भएपछि त्यो काम पनि कन्टिन्यू हुन सकेन। त्यो कुनै न कुनै दिन बन्छ, बनाउनै पर्छ। र अर्को चाहिँ तर यसको मतलब यो होइन कि त्यो दोदा नदीको फेरि ठाउँ ठाउँमा अहिले पनि तपाईँ हेर्न जानुभयो भने केही कामहरू भइराखेको पनि छ। जस्तै 2-4 करोडका योजनाहरू, 5-10 करोडका योजनाहरू त अति आवश्यक ठाउँहरूमा त्यो गर्नुपर्छ भनेर लागिरहेछ। त्यसमा जनताको तटबन्धलाई बजेट पार्ने काममा हामी लागिराखेकै छौँ।
हजुर।
त्यसै गरी अर्को कुरा चाहिँ तपाईँको पुल पुलेसाहरू केही ठाउँमा अति आवश्यक, हामीले 4-5 ठाउँमा म प्रदेशमा हुँदा प्रस्ताव गरेको र बजेट पनि केही बजेट भएको, त्यो बेलाको सरकारले त्यसलाई ठेक्का नगरेपछि मैले केन्द्र सरकारमा अनुरोध गरेका छौँ। उनीहरूले 5 ठाउँमा चाहिँ होइन, एक ठाउँमा चाहिँ झोलुङ्गे पुल चाहिँ बनाउने कुरो थियो, त्यो पनि अहिले त्यत्तिकै रोकिराखेको छ भने अर्को चाहिँ यो आरक्षण अब विकासको सन्दर्भमा चाहिँ होइन, म सामाजिक हिसाबले पनि अहिले आरक्षण पीडितहरू एकदम अप्ठ्यारो परिस्थितिमा जीवन जिइराखेको छ। आरक्षण विस्तारको नाममा जुन हामीले अझै पनि राजनीतिक दल सरकारले त्यसलाई सल्भ गर्न सकेका छैन। मैले त सरकारलाई भनेको छु कि हुन्छ भने हुन्छ भनेर गर्नु पऱ्यो, हुँदैन भने हुँदैन भनेर कट गर्नु पऱ्यो, अनिर्णयको बन्दीमा राख्नु हुँदैन भनेर सरकारलाई आवाज पनि उठाएको छु। त्यसै गरी किसानहरूको सन्दर्भमा बेलडारी र बेलौरीको क्षेत्रमा महाकाली खोल नदीबाट जुन आएको नहर छ, महाकाली सिँचाइबाट भएको सिँचित क्षेत्र बाहेकको ठाउँमा विद्युतीय सिँचाइ र पुनर्वास र लालझाडीमा चाहिँ विद्युतीय सिँचाइ नै गर्नुपर्छ भन्ने तपाईँले अहिले हेर्नुभयो भने करिब करिब धेरै ठाउँमा विद्युतीय सिँचाइहरू भएको छ, तर यसलाई त्यतिले पुग्दैन, द्रुत गतिमा लानुपर्छ, विद्युतका ठाउँ ठाउँमा गर्नुपर्छ भनेर गरेका छौँ। तपाईँ हेर्न जानुभयो भने अहिले पनि यो बस्ती नभएको हाम्रो दोदा क्षेत्रमा त्यसरी नै हामी पोल विस्तार पनि गर्दैछौँ। र त्यसै गरी अर्को चाहिँ जङ्गली जनावरले अनाहकमा दुख दिने गरेको छ, चाहे त्यो दुधुवा नेसनल पार्क इन्डियाबाट, अब जनावरको त राष्ट्र हुँदैन, उसको खुला सीमा भयो भने इन्डियाबाट आउने जनावर हात्तीको आतङ्क होस्, चाहे चितुवा बँदेल अथवा बाघको आक्रमण होस्, घटिराखेकै छन्।
अहिले त अब यो घटनाहरू एकदम घटि नै रहेको छ।
अनि त्यसको सन्दर्भमा पनि हामीले अब ठ्याक्कै न्यूनीकरण के अरे ठ्याक्कै समस्या सल्भ चाहिँ हुन सक्दैन, किनभने यो मानव र प्रकृति पहिल्यैदेखि नै, मानव र वन्यजन्तु भनेको पहिल्यैदेखि नै यस्तो भइरहेको, त्यसलाई न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ भनेर हामी झकझगाइरहेको छौँ। चाहे त्यो मेच तारबार हुन्छ कि के गरेर हुन्छ कि, अथवा त्यो जङ्गलीहरू जनावरहरूलाई पनि सुरक्षित वासस्थानलाई अलिकति हिँड्ने ठाउँहरू कसरी बनाएर हुन्छ कि भन्ने छ भने अर्को कुरो चाहिँ मैले तपाईँहरूले सुन्नुभयो भने सुन्नुभयो होला भन्ने आशा छ। मैले यो क्षेत्र खास गरी तपाईँ जति विकास गरे पनि, जतिसुकै समृद्धि ल्याए पनि हाम्रा सन्ततिको स्वास्थ्य राम्रो भएन, हाम्रा सन्ततिको भिडाइ गलत रास्तामा गलत बाटोमा गयो भने हाम्रो भविष्य एकदम अन्धकार हुन्छ।
हजुर।
कञ्चनपुर लगायत भारतको यो बोर्डरसँग जोडिएको जिल्लाहरूमा तपाईँले देख्नुभयो भने सजिलैसँग लागु औषधहरू दुर्व्यसनीमा हाम्रा बालबालिकाहरू, हाम्रा किशोर किशोरीहरू फसिराखेको देख्छौँ।
यो त झन् सुदूरपश्चिमको मुख्य समस्याकै रूपमा देखिरहेको छ।
एकदम रेसियो कञ्चनपुरमा बढी देखिरहेछ, त्यो चाहिँ झापादेखि कञ्चनपुरसम्म, तर रेसियो कञ्चनपुरमा भन्ने त्यसको त्यो बेला मैले एकदम आवाज उठाएको थिएँ संसदमा र अलिकति गृह मन्त्रालयले बजेट पनि विनियोजित गरेको थियो।
हजुर। ए हजुर।
तर त्यो के हो भने त्यसमा कम्तीमा तिनवटा सरकारले संयुक्त रूपले यो काम गर्नै पर्छ, जस्तो स्थानीय, प्रदेश र केन्द्र र सरकारवालाहरू सबै इन्भल्भ भएर, चाहे पत्रकार होस् चाहे सामाजिक कार्यकर्ता होस्, यो काममा यदि ध्यान दिएन भने हामी साँच्चै फस्छौँ। यति दुर्व्यसन डरलाग्दो छ। अहिलेको यो जेनजी आन्दोलनमा पनि अब त्यो बालबालिकालाई मात्रै त आरोप नलगाउँ, तर तिनीहरू पनि प्रयोगमा ल्याएको देखियो नि त हामीले, किनभने हामी त देखिरहेछौँ। त्यो आन्दोलनमा कमसेकम केही हिस्सा 5% 10% हिस्सा तिनलाई पनि प्रयोग गरेको देखियो, किनभने उनीहरूलाई एकोहोरो बनाइदिएको छ। अर्को चाहिँ यस्तो भएपछि, यस्तो जनशक्ति भएपछि हाम्रो देश के हुन्छ, हामी के को समृद्धि हुन्छ? अहिले तपाईँ हेर्नुभयो भने मान्छेले त्यत्रो कमाएको हुन्छ, त्यत्रो गरेको हुन्छ, तर आफ्नो बच्चा त्यस्तो भयो भने के गर्ने?
एकदम।
राष्ट्र जति समृद्धि भयो भने त्यो भयो भने त्यसले के पनि मानेर, त्यस कारणले त्यसलाई चाहिँ जोइन्टली काम गर्नुपर्छ भनेर मैले संसदमा आवाज उठाएको थियो। अब यसलाई
तपाईँले अहिले यति धेरै कुराहरू भनिरहँदाखेरि धेरै कामहरू गर्नुभएको छ, धेरै योजनाहरू ल्याउनु भएको छ। पुनः कञ्चनपुरको क्षेत्र नम्बर 1 लाई केही विशेष बनाउँछु, केही राम्रो बनाउँछु भनेरै तपाईँलाई पहिलोपटक पनि जनताले विश्वास गरेर उहाँसम्म पुर्याउनु भयो, राष्ट्रिय सभासम्म पुर्याउनु भयो र प्रतिनिधि सभासम्म पुर्याउनु भयो र अहिले पनि हजुरले त्यही विश्वासका साथ चुनावी मैदानमा उत्रिनु भएको छ। तर जनताहरूले अहिले पनि तारा लामा तामाङले केही पनि गरेन, हामीले अपेक्षा गरे अनुसारको काम हुँदै भएन भनेर सामाजिक सञ्जालमा लगायतका ठाउँमा गुनासो गरेको सुनिन्छ। यसमा तपाईँको धारणा के छ?
होइन, यस्तो केही गरेन भन्नेहरू चाहिँ उहाँहरू पूर्वाग्रही भएर नै हो भन्छु म। तर जनताले तारा लामाले गरेकै छ, उपद्रो गरेको छ म पनि भन्नुहोस् भन्ने चाहँदैन, किनभने कहिले पनि मान्छेको इच्छा पुरा चाहिँ हुँदैन। किनभने विकासको सन्दर्भमा तपाईँ अमेरिका नै गयो भने पनि हामीले सोच्दा त अमेरिका संसारको सबैभन्दा शक्तिशाली राष्ट्र, सबैभन्दा विकसित, सबैभन्दा सम्पन्न राष्ट्र भएको हुनाले त्यहाँको जनता सबै सुखी होला, सबै सम्पन्न होला भन्ने लाग्छ। तर त्यो सङ्ख्या शून्य हो भने हामीलाई डर लाग्ने सङ्ख्या, लाखौँ सङ्ख्याको घरबार बिन्छ, लाखौँ सङ्ख्याले उनीहरूको पनि भोगमरी छ भन्ने हामीले सुनेका छौँ। त्यस कारणले विकास पनि भइरहन्छ, त्यसलाई न्यूनीकरण गर्दै जाने पनि हो। त्यस्तै मेरो सन्दर्भमा म केन्द्रको कार्यपालिकामा बसेको भए यो मन्त्रालय सम्हाल्दा यो मन्त्रालयबाट यो यो काम हुन सक्थ्यो, तारा लामाले गरेन भनेर त्यसरी टक्क टक्क भन्नुभएको भए म एकदम ऋणी हुन्थ्यो। अब मैले मन्त्रालय त सम्हालेन, तर तारा लामाले यो आवाज उठाएन भन्नुभएको भए सुहाउँथ्यो, भनौँ न यो आवाज उठाउनु पर्थ्यो, उठाएन भन्नु। मैले आवाज त धेरै उठाएकै छु। अर्को कुरो चाहिँ के हो भने भएको मान्छे पनि सन्तुष्ट छैन कि कोही कोही, किनभने असन्तुष्टि हुने ठाउँमा त्यही हामीले मेरै पालामा भएको सडकमाथि हिँडेर तारा लामाले सडकै केही पनि गरेन भन्दै गाली गर्छ। अब उहाँको के इच्छा थियो? आज पनि चुनावी सभामा चुनावी कार्यक्रम हिँड्दै त्यो तपाईँले मेरो कामै गर्दैन, कामै गर्दैन, के रहेछ भनेर होइन होइन होइन, त्यो होइन, उनको त्यही हो, उनको व्यक्तिगत नभए त्यतातिर गर्ने हो।
व्यक्तिगत काम भन्दा क्षेत्रको लागि गर्ने हो होइन?
अब उनको व्यक्तिगत एउटा काम नभएको रहेछ, अब त्यो त जम्मै कुरा भनसुन गरेर हुने त होइन नि त, केही त आफू काबिल पनि हुनु पर्यो। अब कहीँ कहीँ यसो हामीले यसो धक्का मारिदिँदा अथवा यसो यो बाटो भन्नेसम्म चाहिँ हामीले गर्छौँ, सक्छौँ, त्यो पनि भन्नु चाहिँ पर्छ। किनभने हामीले केही थाहा छ भने यो बाटो जानुहोस् है, त्यो बाटो नजानुहोस् है भन्ने त हाम्रो कर्तव्य हुन्छ। अर्को कुरो चाहिँ तपाईँले देख्नुभयो भने मैले उहाँहरूलाई के भन्ने गरेको छु भने एज अ तारा लामा सांसद हुँदाको समय र म सांसद हुनुभन्दा अगाडिको समयलाई कम्पेरिजन गर्नुहोस्। बोल्ने सवालमा पनि पहिलाको सांसदहरू र अहिलेको तारा लामालाई दाज्नुहोस्, विकासको सन्दर्भमा पनि पहिलाको विकास र अहिलेको विकासलाई दाज्नुहोस्, त्यो कमसेकम त्यति चाहिँ गरिदिनुहोस् भनेको छु। अनि म मेरो पक्षमा एकदम राम्रै गरेको छ भनिदिनुहोस् भन्ने म पनि भन्नुहोस् भन्ने भन्दा पनि मलाई त्यसरी सुझाव दियो भए हुन्थ्यो, त्यस्तो म पनि चाहँदैन। किनभने त्यसो भएपछि म केही नगर्न सक्छु नि त, म पनि एकदम अलि ए भारै छ भने आफ्नो नेत आफू हामीले यो क्षेत्रमा आफू पदमा भएको बेला आफ्नो क्षेत्रको लागि सकेसम्म गर्ने हो कि, किनभने यो पद भनेको त सधैँ रहिरहँदैन नि त। अनि पदमा नभएको बेला चाहिँ प्रयास पनि नगर्ने, अनि पदमा नभएको बेला चाहिँ यो गरेन यो गरेन भने गर्नु ठिक छैन। र जनताको चाहिँ अलिकति यो हाम्रो राजनीतिक दलको कमजोरी भन्छु मैले, किनभने जनतालाई के बुझाएनौँ भने हामीले प्रजातन्त्रको अर्थ के हो, कार्यपालिकाले के गर्छ, व्यवस्थापिकाले के गर्छ, न्यायपालिकाले के गर्छ, र अर्को सरकार पनि अहिले तीन तह छ हाम्रो, एकदम पावरफुल सरकार छ, तिनटै तह। स्थानीय तहले के गर्छ, स्थानीय तहको कुनै काम यस्तो हुन्छ कि जुन काम त्यो उसले मात्र गर्न पाउँछ, प्रधानमन्त्रीले पनि गर्न पाउँदैन। अनि त्यसै गरी स्थानीय तहले गर्ने काम, प्रदेशले गर्ने काम, केन्द्रले गर्ने काम यो हो भनेर डिभाइड गर्न सक्यो भने, नत्र भने तपाईँ वार्ड अध्यक्षलाई पनि गाली गरिरहेछ, सांसदले गर्नु उठाउनु पर्ने कुराहरू अथवा केन्द्र सरकारले गर्नुपर्ने कामहरू उसले गरेन भनेर, सांसदलाई पनि तपाईँको सामान्य यसो रोडमा बत्ती बलेन सांसदले गरेन भने, आफ्नो घरको अगाडिको खाल्डा बाटो खाल्डा भयो सांसदले गरेन भन्ने, अथवा
हजुर, यो बत्तीकै विषयमा तपाईँले मलाई छोटो प्रसङ्ग बिचमा मलाई तपाईँलाई जोड्न चाहेँ। अहिले जनताहरूको के माग छ भने कञ्चनपुर क्षेत्र नम्बर 1 उज्यालो हुनु पर्यो, यातायात सुविधा राम्रो भइदिनु पर्यो, पानीको खानेपानीको सुविधाहरू हुँदै भएन, हामी चाहिँ एकदमै पीडित भयौँ र हामी सर्वसाधारणसँग सामान्य तरिकाले यो कुरा बुझ्दाखेरि पनि बत्ती, बिजुली, सडकलाई मुख्य समस्या बनाएर अहिले जनताहरूले गुनासो गरिरहनु भएको छ।
होइन, विद्युतको चाहिँ मेरो पालामा तपाईँले देख्नुभयो भने हुन त मैले गरेको चाहिँ पनि भन्थेँ, तर मेरो पालामा हामीले एकदम प्रयत्न गऱ्यौँ। माइनरबाट आएको माइनरबाट आउँथ्यो, तपाईँको बिचमा लालपुर स्टेसनमा आउने बत्ती यो जङ्गलमा, शुक्लाफाटाको जङ्गलमा कहीँ केही भयो भने पनि दुःख पाउँथ्यो। हामीले अल्टरनेटको रूपमा धनगढीबाट तपाईँ लाइन आएको देख्नु भएको छ कि त त्यहाँ तारा लामाले नै पोलमा झुन्डिएर पोल खनेर त गर्ने होइन, हामीले प्रयास गऱ्यौँ। त्यसै गरी पुनर्वासमा हामीले पुरा यो पुनर्वास र यो बेलौरी क्षेत्रलाई त्यहाँबाट यदि यो दक्षिण बेलौरीलाई चलायो भने पुनर्वास मात्रै पनि त्यो धनगढी सेक्टरको चलायो भने त्यसको पावर पनि बढ्ने यो। अनि अर्को त्यसको सब स्टेसन अलिक ठुलो सब स्टेसन बनाउने भनेर प्रयत्न गरिरहेछौँ र भएर पनि ठेकदारको अकर्मण्यताले गर्दा अहिले ढिलो भइरहेछ। विद्युतको सन्दर्भमा केही समयमा यो सुधार सबै भइसक्छ, ठेकदारको कारणले मात्र हो।
हजुर
त्यो ठेकदार म अहिले नाम नतोकौँ, उनी पनि अहिले राजनीतिकमा छ, उनको आफ्नो आफ्नो नजिकको मान्छे भए बापत विद्युत प्राधिकरणको मान्छेले व्यक्तिले तिनलाई कारवाही गरेर अर्को ठेकदारलाई दिएको भए हुन्थ्यो, त्यो गर्नु भएन। त्यस कारणले त्यसको सजाय अहिले हामी भोगिरहेछौँ।
हजुर, जनतालाई भन्ने बाटो रह्यो तर ठेकदारले काम नगर्दा
होइन, ठेकदारले काम त्यो तोडेर अर्कोलाई गर्न दिएको पनि हुन्थ्यो नि त। अब त्यो बेलाको विद्युतको कार्यकारी होइन, यस्तो त्यति पनि भन्नु हुँदैन।
त्यही पनि अहिले कञ्चनपुर क्षेत्र नम्बर 1 त अँध्यारै छ नि,
कञ्चनपुरको 98%, 99% कञ्चनपुरको बत्ती नगएको ठाउँ चाहिँ होइन, तपाईँको कुरा यसो त्यसलाई सुधार गर्नु पऱ्यो भन्नु पऱ्यो, त्यो छँदै छैन भन्ने होइन।
बत्ती पुगेको छ तर बल्ब बलेको छैन, बाटोघाटो अँध्यारो छन्, समस्याहरू आए। हजुर,
जस्तो पावर डिम छ भने त्यसलाई सुधार गर्ने होइन, भोल्टेज सुधार गर्ने, त्यो त टेक्निकल्ली पनि के हुँदो रहेछ भने सब स्टेसनहरू टाढा भयो भने त्यो सब स्टेसनको एउटा पेरिमिटर हुँदो रहेछ, अथवा त्यो भित्र बल्ने बत्ती त्यो क्षमता त्यस्तो हुँदो रहेछ कि, त्यस कारणले त्यसलाई त्यो सुधार्नलाई लागिरहेछ। त्यही भएर त पुनर्वासमा सब स्टेसन राख्ने भनेर ठेक्का भयो, तर विद्युत प्राधिकरणकै एउटा ठुलो हाकिमको नजिकको नातेदार भएको कारणले उसलाई कारवाही नगरिकन भएको त्यसको सजाय हामीले भोगिरहेछौँ, अहिलेसम्म भएको छैन। अब निकट भविष्यमा त्यो सम्पन्न हुन्छ होला भन्ने लागिरहेछ। अरू चाहिँ तपाईँको खानेपानीको सन्दर्भमा चाहिँ अब योभन्दा अगाडिको हाम्रो 74मा निर्वाचित हुनुहुनेको प्रतिनिधि सभाको सांसदज्यू खानेपानी मन्त्री हुनुभएको थियो। अब उहाँले कति प्रयत्न भयो गर्नु भएन, तर केही खानेपानीको आयोजनाहरू सुरुवात चाहिँ भएको जस्तो लाग्छ मलाई, र सुरुवात भएको त्यसलाई अलिक स्पिडली छिटो सम्पन्न गरेर सर्वसुलभ तरिकाले जनतालाई खानेपानी पुर्याउने म पहल अलि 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 बढी गरेको भए हुन्थ्यो होला, त्यो कारणले पनि भएको छैन। अब मेरै यहीँ देखिराख्नु भएको छ तपाईँ, मेरै घरको छेउ मैले खान पर्ने पानी ट्याङ्की कति वर्षदेखि, किनभने त्यो होइन पानी बाँडेको छैन।
प्यालेर बसिरहेछ। हजुर,
त्यो के हुँदो रहेछ भने यो सबै कुरो मिल्नु पर्दो रहेछ क्या, यहाँको उपभोक्ता, यहाँको समिति, यहाँको लाइन एजेन्सीको कार्यालय र मन्त्रालयले बजेटिङ, यो सबै मिलेन भने नहुँदो रहेछ। त्यस कारणले त्यो भूमिकामा हामीले गरिराखेकै छौँ र अब धेरै कुराहरू हामीले प्रस्ताव गरेका छौँ। अब बन्ने सरकारले यसमा बढी चासो दिन्छ होला जस्तो लाग्छ। भएको खानेपानी पनि राम्रोसँग चलेको छैन नि त, तपाईँले देख्नु भएकै छ। भएकै खानेपानी ट्याङ्कीहरू अहिले त्यति सञ्चालनमा छैन। कहीँ कहीँ के छ भने जहाँ अति आवश्यक हो खानेपानी ट्याङ्की उठाउने नाममा जहाँ पाए त्यहाँ बनाउनु हुँदैन भन्छु म। जहाँ अति आवश्यक हो पहिला त अति आवश्यक ठाउँमा दिनु पऱ्यो नि, अति आवश्यक ठाउँमा पहुँच नभएपछि त्यहाँ नजाने, अनि जहाँ त्यति आवश्यक छैन, त्यति अल्टरनेट व्यवस्था भएको ठाउँमा चाहिँ त्यहाँ सम्पन्न गरेपछि गर्नुपर्ने, हाम्रो त्यो भएन। अनि त्यसपछि के भने अल्टरनेट व्यवस्था हुने ठाउँमा चाहिँ खानेपानी ट्याङ्कीहरूको मान्छेले त्यति ध्यान नदिएपछि त्यो त्यस्तो भएको छ।
तपाईँलाई चाहिँ कञ्चनपुर क्षेत्र नम्बर 1 का जनताहरूले अब तारा लामालाई भोट दिनको लागि मेरा मुख्य आधारहरू यिनी यिनी हुन्, यो कारणले चाहिँ तपाईँहरूले मलाई भोट दिएर जिताउनुपर्छ भन्ने आधारहरू के के छन्? एकदम सर्टकटमा
मैले कञ्चनपुर 1 नम्बरको जनतालाई फोर्सली मलाई यसरी जिताउनुहोस् भन्ने आधार मेरो तर्फबाट छैन, तर जनता होइन यस्तो, तर जनताले के बुझ्छन् भने म 2054 सालदेखि प्रत्यक्ष रूपले जनतासँग छु।
भन्नु। तपाईँले नयाँ केही एजेन्डाहरू त पेस गरिदिनु पर्यो नि त।
पहिले अप्रत्यक्ष रूपमा थियो होला, किनभने म 54 सालमा गाविस अध्यक्ष भयो, त्यो बेला काम गरेको देखेरै होला मलाई 74 के अरे 70 सालको निर्वाचनमा पनि राम्रै मत दिएको थियो। त्यसै गरी 74मा म संविधान के अरे प्रदेश सभाको सांसद हुँदा विपक्षीभन्दा धन्न धन्न 2 गुणा भन्दा पनि बढी मतले जिताउनु भयो। त्यही प्रदेश सांसद हुँदा केही समय मैले अर्थमन्त्री रूपमा जुन बेला मैले बजेट ल्याउन पनि पाएन, अर्का ल्याएको बजेटमा त्यही बजेटलाई अर्को मन्त्रालयसँग समन्वय गरेर, भौतिक मन्त्रालय अरू मन्त्रालयहरू समन्वय गरेर अरू काम पनि गर्न खोजिरहेको थियो, तर त्यही अर्को मन्त्रालयसँग नपाउँदा म निस्किनु पर्यो। त्यही बजेटमा मैले भौतिक मन्त्रालयसँग समन्वय गरेर तपाईँ अहिले हेर्नुभयो भने कञ्चनपुरमा जति पनि काम भइरहेको छ त्यो बेलाको काम मात्र भइरहेछ। चाहे त्यो बेलडाँडीमा बनिराखेको पुल होस् चौधर नदीमा, चाहे त्यो बेलडाँडी बेलौरीतिर बनिराखेको पुलहरू होस्, चाहे अहिले पनि सडकहरू बहुवर्षीय योजनाहरू चलिरहेछ। मैले सुरुमा पनि भने त्यो 109 करोडको त मेरो निर्वाचन क्षेत्रको 109 करोडको रकम त यो प्रदेश सरकारले फ्रिज गराएको छ। त्यो पनि भयो भने झन् कस्तो हुन्थ्यो भन्नाले अलि राम्रै हुन्थ्यो होला। त्यस कारणले जनतालाई के विश्वास छ भने यो मान्छे इमान्दार छ, उहाँहरूले भन्नुभएको कुरो, किनभने उहाँहरूले नै भन्नुहुन्छ यो मान्छे कुरोभन्दा काममै बढी विश्वास गर्छन्, देखावटी गर्दैन, जे हो यथार्थ बोल्छन्। मैले अहिले चुनाव पनि यथार्थै बोलेर हिँडेको छु, जे पायो त्यो आश्वासन दिएर हिँडेको पनि छैन।
त्यसो भए यसपालि तपाईँको जित सुनिश्चित छ।
अनि त्यो त जनताले जिताउने कुरो हो, जनताले जिताउँछ होला नि विश्वास छ मलाई चाहिँ। तर जनता हो, जनता जनार्दन हो, उहाँले जे गर्नुहुन्छ त्यसमा छ। तर पनि मलाई के आशा छ भने मेरो अनुभवलाई, मेरो अनुभव र मेरो क्षमतालाई अथवा मेरो जुन जनताप्रति अथवा मेरो क्षेत्रप्रतिको जुन लगाव छ, जुन लगाव निस्वार्थ लगाव छ क्या, निस्वार्थमा जुन छ त्यसलाई म दोबारा जित्यो भने म्याक्सिमम् मैले युटिलाइज गर्न पाउँछु नि त। किनभने मैले त अनुभव म त होइन यस्तो मेरो कारणले जनता निराश हुनै पर्दैन, मेरो क्षमता अनुसार गर्ने कुरा म गरिहाल्छु नि।
जनताहरू चाहिँ अबको पालामा चाहिँ निराश हुनु पर्दैन होइन?
मैले भन्न खोजेको के भने होइन यस्तो नि त, अहिले यस्तो यस्तो त्यो त दुनियाँलाई थाहा छ त, यस्तो समाजमा यस्तो सिर्जित गरेको छ कि के पनि नभएको जस्तो गरेर बोलिरहेछ, के पनि नभएको होइन होइन, त्यो यस्तो नि त, आफूले यो गर्छु भनेर देखाउन नसक्ने त अर्कालाई नै हान्ने हो नि त।
तैपनि जनताहरूले निराशा किन व्यक्त गरिरहेको छ? अहिले त जनताका पार्टीका लहरहरू चलिरहेको बेलामा। हजुर,
तपाईँको कपडा अहिले सेतो छ, तपाईँभन्दा मेरो सफा देखाउनलाई त मैले मेरो सफा गर्नु पर्यो नि, मैले राम्रो काम गर्नु पर्यो नि। हाम्रोमा बानी के छ भने तपाईँलाई छिटा हानेर तपाईँलाई एकदम गलत साबित गरेपछि मात्र म राम्रो हुन्छु भन्ने जुन गलत धारणा अहिलेको नयाँ भन्नेहरूलाई लागिरहेछ। चारैतिर चाहारेर कहीँ केही सफल नभएर एउटा नारा दिएका मात्र हो यिनीहरू, केही होइन। तर व्यक्तिगत व्यक्तिगत रूपले पनि जानु न, तर हुन चाहिँ कस्तो गरिदिएको छ भने बाफ्रे बाफ यिनीहरू आएपछि के के नगर्ने, उनीहरूले अहिलेसम्म यो राष्ट्रको लागि के गरेको छ देखाउनु पऱ्यो नि त। उनको पनि व्यक्तिको कहीँ त हुन्छ नि त, कहीँ न कोही के छ भने दुनियाँसँग पैसा मागेर ल्याएर हिसाब के हो थाहा छैन, चाउचाउ यसो बिस्कुट बाँडेको छ, सामाजिक कार्यकर्ता भनिएको छ। अनि कोही कस्तो छ भनेपछि यस्तै यस्तै त छ नि त उहाँ। तर हामीले चाहिँ राम्रो के गर्न सकिन्छ भन्नेमै ध्यान दिनु पर्यो कि।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। अब फागुन 21 गते चुनाव एकदमै नजिकिँदैछ। अन्त्यमा जाँदा जाँदै कञ्चनपुर क्षेत्र नम्बर 1 का जनताहरूलाई आफ्नो तर्फबाट केही भन्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत?
अब तपाईँको लोकप्रिय मिडिया विश्व खोजले चाहिँ अब यो लोकल्ली भावनाले लोकल्ली नै यसको कुरा जाने हुन्छ, तर विश्वास पनि गर्छन्।
विश्वखोज अनलाइन। हजुर,
मैले यति मात्र भन्छु, मेरो कामलाई हेरेर अथवा मेरो व्यक्तित्वलाई हेरेर भन्नुभन्दा पनि ठ्याक्कै कामहरू हेरेर यो दोस्रोचोटि यदि म 5 वर्षको लागि जनताले चुनेर पठाएको हो, 5 वर्ष नपुग्दै धन्न धन्न 32 महिना 3 वर्ष पनि नपुग्दै हाम्रो संसदको कार्यकाल सकाएर अहिले चुनावमा आएको छ। 5 वर्षमा मैले यो बोल्ने यो गर्ने भन्ने मेरो पनि टेन्टेटिभली आइडिया थियो होला। अब जनताले मैले गरेको काम 5 वर्ष सोचेको काम 3 वर्षमा नभएकै छ। अनि तर केही त सुरुवाती भएको छ, त्यो सुरुवात भएको कामहरूलाई सम्पन्न गर्न, नयाँ प्रोजेक्टहरूलाई लन्च गर्न सरकारलाई दबाब दिन र यो क्षेत्रको समग्रताको बारेमा कुरा गर्न र अघि कुरा गर्न। अघि मैले बोर्डर करिडोरको भन्दाखेरि बोर्डरका साइडका किसानहरू अहिले पनि आफ्नो जग्गा राज्यले कर चाहिँ लिइरहेछ, ब्याङ्कले धितो राख्नलाई त्यो चाहिँ अछुतो जस्तो गरिरहेछ, ब्याङ्कले धितो राख्न मानिरहेको छैन। त्यसको बारेमा पनि हामीले सदनमा पनि आवाज उठाएछौँ। यसलाई सशक्त तरिकाले नै लानुपर्छ कि त राज्यले त्यसमा सब्सिडी दिनु पर्यो। किन बोर्डरमा राख्यो त नचल्ने ठाउँमा? होइन भने त्यो पनि त ऊ हो। अनि त्यहाँ बस्ने चाहिँ एउटा सीमाको आतङ्की भएर पनि बस्नुपर्ने यस्ता कुराहरू छन्। त्यस्तो भएको हुनाले मैले चाहिँ भन्नुपर्दा आदरणीय जनसमुदायलाई चाहिँ फेरि पनि आग्रह के छ भने मलाई चाहिँ नेकपा एमालेको कार्यकर्ता भएको कारणले, मेरो चुनाव चिन्ह सूर्य भएको कारणले सूर्यमा मतदान गरेर विजय गराउनुहोस् र सकेसम्म यो क्षेत्रलाई निराश नहुने गरी नै काम गर्छु र केही कुराहरू मेरो यो कार्यकालमा भएको कमी कमजोरीहरूलाई मैले सुधार्ने मौका पनि पाउँछु। अब जस्तो त्यस्तो धेरै कमी कमजोरी त होइन, म चाहिँ केन्द्रमा गएकै केही कुरा उठाउनलाई, काम गर्नलाई हो। अब सांसद भएपछि औपचारिक रूपले धेरै कार्यक्रमहरूमा आउने जाने त गरेका छौँ, धेरै ठाउँमा गएको पनि छ, तर व्यक्ति व्यक्तिको घरमा साँच्चै पुग्न चाहिँ सकेका छैन मैले। अब त्यसलाई म कसरी म्यानेज गर्छु? अब त मैले आइडिया बनाएको छु नि त, त्यो म्यानेज पनि गर्छु र जनताको बिचमा मलाई काम गर्ने मौका दिनु होला भनेर अनुरोध गर्छु।
हजुर, एकदम धेरै धेरै धन्यवाद छ। तपाईँ यति व्यस्त हुनुहुन्थ्यो, यस्तो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिएर यहाँसम्म आइदिनु भयो। आजको लागि तपाईँलाई बिदाई गर्छु। हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका उम्मेद्वार तारा लामा तामाङ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो कार्यक्रम तपाईँले विश्वकोश अनलाइनको युट्युब च्यानल, फेसबुक पेज र टिकटकबाट हेर्न सक्नुहुनेछ। हस्त, आजको कार्यक्रमबाट हामी पनि छुट्टिने बेला भइसकेको छ। यतिन्जेलसम्म प्राविधिक कक्षमा रहेर साथ दिनुहुने बहिनी देवी र सोनमलाई विशेष धन्यवाद। अनि तपाईँले कार्यक्रम हेरिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई आभार प्रकट गर्दै म कार्यक्रम सञ्चालिका दीपिका पौडेल छुट्टिँदैछु। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त, नमस्कार।